भोकाहरूलाई विभिन्न सङ्घ संस्थाहरूले स्वतःस्फूर्त रूपमा खुवाएको, त्यसमा शुद्ध सरकारको भनौँ, स्थानीय सरकारको, काठमाडौँ महानगरपालिकाको, काठमाडौँको सहरी सौन्दर्यमा यसले चाहिँ असर गर्यो भनेर बरु त्यो खुवाउन बन्द गर भनेर भन्नुभयो।
गजब, एकदम
कोही भोको नमरोस् भनेर भन्ने अभियानको इतर भएन यो?
भएन। तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो। महानगरपालिकाले के भन्यो? महानगरपालिकाले के भन्यो भने त्यो त हेल्दी ठाउँ छैन, हावा चल्या छ, धुलो उड्या छ, परेको छ, त्योभन्दा अनि यो के बाटामा तमासा देखाउने कुरा हो कि खुवाउने कुरा हो? धार्मिक कारणले, अरू कारणले, विभिन्न कारणले लङ्गुर लगाएका हुन्छन् मान्छेले। लङ्गुर लगाउनु एउटा कुरा हो, लङ्गुर लगाउने वा त्यस्तै बाहेक अरू केही हो भने अचम्मसँग यहाँ दाताको तपाईँ जुन परिभाषा गरिराख्नु भएको छ, कहिले कहिले अनौठा अनौठा मान्छेहरू डाडु पुन्यु लिएर चाहिँ यसो बाँड्दै गरेका देखिन्छ। तिनको खल्तीबाट कति पैसा परेको छ त्यहाँ, कति।
प्रश्न एकदमै सही हो, प्रश्न एकदमै सही हो, तर मलाई उत्तर चाहिँ एकदम गलत लाग्यो। हाम्रो प्रधानमन्त्रीज्यूको उत्तर चाहिँ एकदम गलत लाग्यो। ए सर, मैले तपाईँसँग सोधौँ, अब तपाईँ भन्नुहुन्छ सडकमा बसेर खाना खानु उचित होइन, त्यसको बारेमा छानबिन गर्ने अधिकारहरू तपाईँलाई छ, त्यो हेर्नुपर्ने अधिकार पनि तपाईँहरूलाई हो। जब देशको एउटा लिडर भइसकेपछि मेरा जनताले के गरिरहेका छन् त भनेर हेर्ने अधिकार त्यो तपाईँलाई छ। तर त्यहाँ त अभियन्ताहरूलाई पनि धम्की आयो रे नि त। त्यहाँ त धम्की आएछ सिधै, भोलिदेखिबाट बन्द गर्ने भए बन्द गर, होइन भने यस्तो उस्तो भनेर पनि अब भनियो रे। अब फोन मार्फत सरकारलाई लाज भयो। अब सरकारलाई कहाँबाट लाज भयो, कसरी लाज भयो? अब तपाईँ आफै व्यवस्थापन गर्न सक्नुहुन्न, तपाईँले जनताको लागि भोको जनतालाई चाहिँ खाना खुवाउन पनि सक्नु हुँदैन र अरूले खिलाएकोमा पनि तपाईँको इज्जत जान्छ भनेर तपाईँले यसरी भन्नुहुन्छ। ए सर, जसको घर छैन त्यसलाई तपाईँले घर दिन सक्नुहुन्छ? जसको जमिन छैन त्यसलाई जमिन दिन सक्नुहुन्छ? आजसम्म देश कुन स्थितिमा आइसकेको थियो भनेर होल तपाईँले त्यसको बारेमा छलफल गर्न सक्नुहुन्छ? सक्नु हुँदैन। किनकि देशको लागि तपाईँले देशको लागि एकैजुट समेटेर तपाईँले भनिदिँदाखेरि त्यो मान्छेहरूको त्यो कानमा त पर्छ, तर यहाँ विभिन्न समस्याबाट हिँडिरहेका गुज्रिरहेका मानिसहरू धेरै छन्। तपाईँले घरहरू बनेको त देख्नुभएको छ, त्यो घरभित्र बस्ने मानिसहरूको पीडा तपाईँले निहालेर हेर्नुभएकै छैन र कसैले पनि हेरेको पनि छैन। अब जसको घरमा खाना छैन त्यो व्यक्ति त बाटोमा आएर त खान्छै खान्छ, उसलाई बस्नु छ, उसलाई जसरी तसरी हुन्छ यो लडाइँ लड्नु छ र उसले बाँचेर देखाउनु छ। र हरेक मानिसको मनभित्र यही हुन्छ कि म अलि दिनसम्म बाँच्छु भन्ने। तर तपाईँहरू त्यस ठाउँबाट पनि जहाँ तिनीहरूले खाना खान्छन् त्यो ठाउँबाट पनि निकालेर अब अन्तै लैजाने योजना गर्नुभएको छ, अन्तै सार्ने योजना गर्नुभएको छ। तपाईँहरूले पहिल्यै किन सोच्नु भएन हाम्रो देशभित्र यति गरिबहरू छन् र यसरी लकडाउन गर्दाखेरि यिनीहरूको अवस्था यस्तो हुन्छ र हामीले यसको लागि चाहिँ व्यवस्थापन गर्नुपर्छ। केही नभए पनि हामीले ठाउँ ठाउँमा हरेक जिल्लामा, केही नभए पनि हरेक जिल्लामा चाहिँ यसरी चाहिँ यिनीहरूको लागि व्यवस्थापन गरिदिनुपर्छ भनेर तपाईँहरूले सोच्नुभयो? कहिले पनि सोच्नु भएन। सोच्नुभयो त कहिले पनि सोच्नु भएन। अब अहिले आएर तपाईँले भन्नुहुन्छ त्यहाँ धुलो उडिरहेका छन्, अब ती धुलोहरू त्यही कीटाणुहरू उनीहरूले खानेकुरामा त्यही खाने गर्छन् अनि बिरामी हुने गर्छन्। ए सरकार, यो खानेकुरामा धुलो उडेको मात्रै तपाईँलाई नजर आयो? सडकहरू जुन दिनहुँ यात्रा गरिरहन्छन् ती मान्छेहरू, त्यो सडकमा यति धुलो उड्छन्, यति धुलो उड्छन् कि त्यो सडकको व्यवस्थापन राम्रोसँग हुनु पाएकै छैन। आज बनाएको सडक भोलि उप्किन्छ, भोलि नउप्के पनि पर्सि त त्यो सडक उप्किन्छ। र यदि त्यो कालोपत्र उप्किसकेपछि फेरि बनाउनको लागि फेरि अर्कै सरकारको पर्खाइमा हुनुपर्छ। एउटा सरकारले बनाउला, बल्ल तल्ल जेनतेन गरेर बनायो भने अर्को सरकारले अब आउला र बनाउला भनेर पर्खाइमा बस्नुपर्ने यो हाम्रो अवस्था छ। हरेक घरहरूमा अन्न छन् या छैनन्, हरेक मानिसहरू आफ्नो जीविका चलाउन सक्ने भएका छन् या छैनन्, त्यो तपाईँहरूले हेर्नुहुन्न। तपाईँलाई चाहिँ त्यही धुलोको समस्या अहिले चाहिँ त्यही देखायो भनेर हुन्छ, यो त कदापि हुँदैन, यो त कुनै जनताले मान्नेवाला पनि छैन। अब तपाईँहरू भन्नुहोला कि अब यो जसले पनि यो खाना खुवाउँदैछ अभियन्ताहरू, अब यिनीहरूले खाना खुवाउने ठाउँ तपाईँहरूले व्यवस्थापन गरिदिन्छु भन्नुहोला, तर गरिदिन्छु भनेको यो कुरा छेपारोले ब्ल्याङ्केट किने जस्तै हो। हेर्नुहोस्, छेपारोले ब्ल्याङ्केट किने जस्तै यो कहिले पनि हुँदैन। यो कोरोना भाइरस बरु छिटै सकिएला, तर यो व्यवस्थापन हुन सक्दैन। यदि व्यवस्थापन भयो भने पनि त्यहाँ सरकारका आफ्ना मान्छेहरू, सरकारी कर्मचारीहरू गएर खान थाल्छन्, त्यहाँ सरकारी कर्मचारीहरू गएर त्यहाँ खान थाल्छन्। दुखी र गरिबलाई त्यहाँबाट कसरी खेद्छन् भन्ने कुरा तपाईँ आफैलाई राम्रोसँग थाहा छ। त्यसैले तिनीहरूलाई खाने ठाउँ तपाईँलाई राम्रो लागेन, उचित लागेन भने पहिला व्यवस्थापन गरिदिनुहोस्। व्यवस्थापन गरिसकेपछि मात्र अभियन्ताहरूसँग कुरा राख्नुहोस्। कुरा राखेर त्यहाँबाट तिनीहरूलाई चाहिँ त्यो ठाउँमा सिफ्ट गर्नुहोस्। र सिफ्ट मात्र गर्ने होइन, प्रचार प्रसार पनि गर्नुपर्छ कि यदि कसैलाई दुःख परेको छ, कसैले यदि है भोकै दिन बिताउनु परेको छ र भोकले मर्नु बाध्य हुनु परेको छ भने यो ठाउँमा जानुहोस्, यो ठाउँमा खाना मिल्छ भनेर प्रचार प्रसार पनि गरिदिनुपर्छ। त्यसरी पो तपाईँले त्यसरी गरे पो तपाईँलाई जय जयकार गर्छन् त। यदि तपाईँले आफैले मेरो बेइज्जती हुन्छ, यो त देशको इज्जतै कहाँ रहेको छ सर? कसले राखेको छ यो देशको इज्जत? देशका इज्जत राख्नेहरू आज यो देशमा छैनन्, छन् त? छैनन्। जसले देश बनाए, जसले यो देशको नाम राखे, आज ती व्यक्तिहरू छन् यो देशमा? छैनन्। आज तिनीहरूको पनि जरो खनिरहेका छन्। जुन व्यक्तिहरू यो देशमा छैनन् नि, आज तिनीहरूको पनि जरो खनिरहेका छन्, तिनीहरूलाई पनि नराम्रो नराम्रो शब्दहरू बोलिरहेका छन्। जुन व्यक्तिले यो देश बनाएका थिए, जुन व्यक्तिले यो देशको नाम राखेको थिए, जुन व्यक्तिहरूले यो देशको नाम रोशन गराएको थिए, अब तपाईँ हामीहरूको इज्जत यो देशमा के रहेको छ? रहेको छ? केही पनि इज्जत रहेको छैन। हामी अरूलाई इज्जत गर्छौँ, हामी अरूलाई इज्जत गर्न एकदम माहिर छौँ, तर हामीले यो सोच्दैनौँ कि हामीले पनि आफ्नो इज्जत बनाउनु पर्छ भनेर हामीले कहिले सोच्छौँ त? कहिले पनि सोच्दैनौँ। सोच्यौँ त? खोइ कसले सोचे त? कसैले सोच्यो? कसैले पनि सोचेन। यदि सोचेको भए छिमेकी मुलुकलाई हामीले जति इज्जत गर्छौँ नि, सायद यो संसारमा कुनै पनि त्यस्तो देश छैन होला त्यति इज्जत गरोस् उनीहरूलाई। र हामीले यो सोचेनौँ कि उनीहरूको अगाडि हामीले पनि इज्जत बनाउनु पर्छ, तर उनीहरूले हामीहरूले इज्जत गरे बापत उनीहरूले हामीलाई चाहिँ बारम्बार मिचिरहेको छ, मिचिरहेको छ नि, मिचिरहेको छ। कहिले सीमा मिचिरहेको छ, कहिले यहाँको नेताहरूलाई नै किनिदिन्छ, कहिले यहाँको कानुनलाई नै किनिदिन्छ है। अब छिमेकी भनेर हामीले इज्जत गरे बापत उनीहरूले हामीप्रति दुर्व्यवहार गरिरहेको छ भनिसकेपछि त अब हाम्रो त इज्जतै छैन। उनीहरूले जे चाहे हामीमा त्यही गर्न सक्छ, त्यही गर्न सक्दो रहेछ भन्ने कुरा अब हामीलाई त स्पष्ट भयो। भनेपछि हामीले इज्जत हाम्रो कहाँ राखेका छौँ? जुन हाम्रो एक टुक्रा जमिन उनीहरूले खोज्न खोज्दाखेरि हामी कडो रूपमा एक्सन लिन सक्दैनौँ। हामीले आफ्नो इज्जत कहाँ राखेका छौँ? र अहिले चाहिँ सडकमा यी दुखी गरिब जनताहरू सडकमा आएर खाए भन्दैमा अनि यो देशको बेइज्जत हुने, यहाँ ठुला बडाको बेइज्जत हुने कसरी? सबैको ब्याकग्राउन्ड हेरौँ न एकचोटि, सबैको ब्याकग्राउन्ड निहालेर हेर्ने गरौँ, कसको ब्याकग्राउन्ड कस्तो रहेछ त, को मान्छे कस्तो स्थितिबाट आएका रहेछ भनेर सबैको ब्याकग्राउन्ड एकचोटि हेरौँ त सरकार। अनि त्यसपछि थाहा हुन्छ कि इज्जत भनेको के रहेछ र बेइज्जत भनेको के रहेछ र हामीले इज्जत राखेका छौँ या छैनौँ भन्ने कुरा त्यति बेलामा थाहा हुन्छ। त्यसैले पहिला चाहिँ यी गरिबहरूलाई हटाउने हो भने, त्यो ठाउँबाट सिफ्ट गर्ने भने पहिला ठाउँको बन्दोबस्त गरियोस् र गरिबहरूलाई त्यहाँ खाना खुवाउँछौ भनेर प्रचार प्रसार पनि हुनु पर्यो, सबैलाई जानकारी हुनु पनि पर्यो र खाना खुवाउनु पनि पर्यो।
सधैँ अभियन्ताको भरमा मात्रै होइन, सरकारले पनि हेर्नु पर्यो। र काठमाडौँ भ्यालीभित्र मात्रै होइन नि, फेरि हरेक जिल्ला जिल्लामा यसरी गरिबले निशुल्क खाने ठाउँ बनाउनु पर्यो। जय नेपाल।